नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत छ। प्रथम आजका प्रमुख समाचारहरू।
जीटीए चुनावको प्रचार प्रसार तीव्र रूपमा जारी। 37 नम्बर र 38 नम्बर समष्टिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी सभा सम्पन्न। पहाडबाट ठेकेदार र नेताको गठबन्धनलाई जराबाट फ्याँक्न आफूहरू जीटीए चुनावमा उत्रिएको अजय एडवर्डको भनाई। कतिपय बोर्डका अध्यक्ष विरुद्ध मुद्दा दायर गर्ने भूपेन्द्र लेप्चाको चेतावनी। अनि गोरामुमो संस्थापक अध्यक्ष सुभाष घिसिङको 87औं जन्मजयन्ती पालन।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 37 नम्बर समष्टिको चुनावी सभा अलगढा बजारमा सम्पन्न गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा विधायक रुदेन सादा लेप्चा उपस्थित रहेका थिए भने प्रार्थी दावा तेन्जी शेर्पा, युवा मोर्चा अध्यक्ष बारू थापा, जिल्ला समिति कार्यकारी अध्यक्ष रोशन राई, सुमित छेत्री लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। शैलेन्द्र चन्द्र छेत्रीको अध्यक्षतामा सम्पन्न सभामा समष्टिवासीको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले प्रत्याशी दावा तेन्जीको पक्षमा भोटको अपील गरेका थिए। यसैबीच हालै टीएमसीबाट दल त्यागेका सुमित छेत्री लगायत अन्य भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्।
पार्टीबाट पनि आज यहाँनिर झन्डा ग्रहण गरिराख्नु भएको छ श्रीमान विधायकज्यूको बाहुलीबाट।
कार्यक्रमलाई सम्बोधन गर्दै उम्मेद्वार दावा तेन्जी शेर्पाले समष्टिमा गरिने विकास कार्यबारे वक्तव्य राखेका थिए।
संस्कृत जो स्टुडेन्ट पढ्ने हुन्छ त्यो स्कुल बन्द छ, त्यो हामी आएर स्वतः 37 नम्बर समष्टिको र अभिभावक भएको हिसाबले गर्दा तपाईँको त्यो स्कुल पनि हामी खोलिदिएको हुन्छ। तपाईँको फ्लोरिकल्चर र एग्रिकल्चर विषय लिएर, हर्टिकल्चर विषय लिएर हामीले बात गरिसकेको छौँ। आज मात्रै सायद म उहाँहरूलाई, उहाँको कन्ट्याक्ट नम्बर छ, उहाँसँग मैले बात गरेको छु। तपाईँहरू जति पनि युवाहरू, अब जिटिए भन्ने बित्तिकै म्याक्सिमम् मान्छेले झोडा नाला कन्ट्र्याक्ट देख्छ, त्यो होइन। अब युथले हामी फ्लोरिकल्चर पनि लाग्नु, हर्टिकल्चर पनि लाग्नुपर्छ। मैले फ्लोरिकल्चरको उहाँ डिपार्टमेन्टसँग बस्दा उहाँले एउटा कुरा भन्नुभएको छ, भाइ तपाईँहरूले सोसियल गर्नुहुँदो रहेछ होइन, म तपाईँहरूलाई त्यो समयमा फ्लोरिकल्चर जति पनि सिड्सहरू दिन्छु, पछि उहाँहरूले त्यही सिड्सहरू उमारेर मलाई बेच्नु सक्नुहुन्छ भन्दाखेरि मलाई 2 महिना टाइम दिनुहोस्, म तपाईँको डिपार्टमेन्टसँग बस्छु, त्यति बेला म युवालाई पनि लिएर मिलाइसकेको हुन्छु, ताकि भोलिको दिनमा म युवालाई एउटा कन्भिन्स गरेर त्यो चिजमा तपाईँको एग्रिकल्चर फ्लोरिकल्चरमा पनि हामी त्यो चिजलाई लिएर भोलिको दिनमा यहाँनिर 10 to 15% युथले तपाईँको फ्लोरिकल्चरमा गर्न सक्यो भने काहीँ न काहीँ यहाँको युवा पलायन हुन जान जरुरी छैन। र हर्टिकल्चरको कुरा गर्दाखेरि
38 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी सभा कागे उच्चतर विद्यालय मैदानमा सम्पन्न गरिएको छ। सभामा विधायक रुदेन सादा लेप्चा, उम्मेद्वार मिलन प्रधान, रञ्जित राई, पासाङ शेर्पा, विष्णु मिश्र, पामु गुरुङ लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। शिक्षक डीपी पोखरेलको अध्यक्षतामा सम्पन्न सभामा वक्ताहरूले उम्मेद्वारको पक्षमा भोटको अपील गरेका थिए। यसरी नै अतिथिहरूको उपस्थितिमा समष्टिको विकासको निम्ति पार्टीको घोषणापत्र सार्वजनिक गरिएको थियो।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 38 समष्टि लाभा लिङ्से लिङ्सेखा कागे चुनावी घोषणापत्र।
उम्मेद्वार मिलन प्रधानले रोजगार, सडक, खानेपानी, शिक्षा लगायत विभिन्न विषयमा काम गर्ने बताउँदै भोटको अपील गरेका छन्।
मूलभूत समस्या विभिन्न किसिमको समस्याहरू छ र पनि मूलभूत हामी अझै बुनियादी समस्यामै छौँ। बेसिक निड जुन चाहिँ छ, बाटो, पानी भयो, मानिसको निम्ति बस्ने घर, यो सबैदेखि लिएर अब एजुकेसन त जुन छ पहाडभरि नै छ, जुन सिस्टमहरू, पुलहरू छैन, बाटोघाटो विशेष गरेर भिलेज एउटा मेन रोड पनि हाम्रो राम्रो छैन, जुन हामीले बार बार गरिरहेको छौँ कुरा पिडब्लुडीमा, पेदुङदेखि सिक्किम सिमानासम्म पुग्ने। योदेखि बाहेक कनेक्टिङ रोडहरूको पनि एकदम मानिसको डिमान्ड छ, आवश्यकता पनि अहिले समयअनुसार। पिउने पानीको जुन चाहिँ अघि पनि हाम्रो माननीय विधायकले भनिसक्नुभयो, यहाँ त 6 करोडको पास भइसकेको छ हाम्रो जिपीमा। योदेखि बाहेक अन्य 3टा जिपी छ, त्यहाँ पनि हुँदैछ, सायद छिटो नै यो पानीको पनि समस्या समाधान हुन्छ। ग्राम पञ्चायत चुनाव त एकदमै आवश्यक हो। जुन चाहिँ पञ्चायती राज व्यवस्था छ भारतमा, हाम्रोमा त यस्तो जग्गा होला जहाँ पटक पटक चाहिँ यस्तो हुन्छ कि चुनाव हुँदैन। चुनाव धेरै किसिमले महत्त्वपूर्ण छ। एक त अब मानिसहरूको आफ्नो रिप्रेजेन्टेटिभ प्रतिनिधि दिने, एउटा गाउँबाट प्रतिनिधि दिने काम हुन्छ।
प्रतिनिधि दिएर प्रधान बनिने काम हुन्छ। कमसेकम आफ्नो मान्छेलाई सजिलैसँगले उहाँले दुःख सुख भन्नु सक्नुहुनेछ। अर्को एउटा मानिसहरूमा एउटा लिडरसिप गर्ने क्वालिटी पनि आउँछ जस्तो लाग्छ। यदि पञ्चायत चुनाव भयो भने प्रत्येक प्रत्येक ठाउँबाट त्यो ठाउँलाई लिडर गर्ने, राम्रो नराम्रो कुरा छुट्याउने, कुनै एउटा विषयवस्तु लिएर मानिसहरूकोमा जाने, मुद्दा लिएर जाने, त्यो त्यहीँदेखि नै एउटा हुँदै हुँदै हाम्रो पहाडको राजनीति पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। समस्त नै समष्टि हेऱ्यौँ भनेदेखि पर्यटनको एकदमै सम्भावना बेसी भएको, किनभने हाम्रोमा दुईवटा खोला छ, तिनवटा उताको मिलाएर चारवटा त खोला छ हाम्रोमा, रिभर साइड छ। त्यो बाहेक अब पिथामचिन अहिले जुन प्रकारले अगाडि बढ्दैछ, कोलाखाम, लाभा, रिसप, यो जग्गाहरू जस्तो मङ्की तल जुन चाहिँ रिभर लाइनहरू भयो, यतापट्टि ओखले भयो, मतलब हाम्रोमा माथि पहाडदेखि जहाँनिर सायद 2-3 डिग्री टेम्परेचरदेखि लिएर हिउँदोमा तल एकदमै ब्यासीसम्म पनि छ र प्रशस्तै हाम्रोमा सम्भावनाहरू छ। र रोडवेज चाहिँ एउटा चाहिँ हामीलाई अलिकति गाह्रो छ, यसको कारण चाहिँ हाम्रो समस्या छ। र रोडवेज लाभाबाट जुन चाहिँ एउटा पिडब्लुडी लिङ्सेसम्म, पेदुङबाट लिङ्से सिमानासम्म र यो 6 माइलको भइसक्यो भने चाहिँ पर्यटन व्यवस्था एकदमै सहजसँग हुनसक्छ। जस्तै सम्पूर्ण 38 नम्बर समष्टिका दाजुभाइ दिदीबहिनी मातापिता सबैलाई मेरो नमस्कार, साथै हार्दिक अभिवादन। म मिलन प्रधान, 38 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रार्थी हजुरहरू समक्ष यही अपिल गर्न चाहन्छु कि आगामी दिनाङ्क 26 जुन 2022 को दिन जुन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको भोट हुन गइरहेको छ, चुनाव हुन गइरहेको छ, त्यो दिन तपाईहरुको महत्त्वपूर्ण भोट, बहुमूल्य भोट क्यान्डलको चिन्हमा दिएर मलाई विजय बनाइदिनुहोला। म 5 वर्षसम्म तपाईहरुको निम्ति, तपाईहरुको अधिकारको निम्ति, तपाईहरुको हक हितको निम्ति लड्नेछु। साथै इमान्दारीपूर्वक सभासदको कुर्सीमा रहेर तपाईहरुको समस्याहरूलाई लिएर गएर त्यसको समाधान अवश्य गर्नेछु। धन्यवाद।
जीटीए चुनावको प्रचार प्रसार गर्दै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड सोनादा पुगेका छन्। यस अवधि सोनादा समष्टिको पार्टी उम्मेद्वार सुरक्षा शर्मा पनि साथमा थिए।
व्हाइट मनी र ब्ल्याक मनी, पैसाले जग्गा खोज्दै गएको स्टोरेज कहाँ गर्नु सक्छ?
सोनादा बजारमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डलाई स्थानीय बासिन्दाहरूले स्वागत जनाएका थिए।
समाजमा नेताहरूबाट सलाम अलैकुम भाइ साहब को जुन चाहिँ सोच विचार जागेको छ, साइलेन्ट मेजोरिटी भनेको सर्वोपरि जनतालाई त्यसै जनता जनार्दन भन्दैन।
हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले सम्बोधन गर्ने क्रममा पहाडबाट नेता र ठेकेदारको गठबन्धनलाई जराबाटै उखालेर फाल्नलाई आफूहरूले जीटीए चुनावमा जाने निर्णय लिएको हो भनी बताएका छन्।
अन्यले भन्छ 26 तारिक हामी भोट बहिष्कार गर्छौँ। भोट बहिष्कार गर्नु हुँदैन मेरो आमा बाउला, भोट बहिष्कार गर्नु हुँदैन। तर अहिले घरभित्र बस्यो भने 26 तारिक घरभित्र बस्यो, सबैजना घरभित्र बस्यो, तपाईँ हामी सबैजना घरभित्र बस्यो भने चाहिँ यो कम्पनी चलाउँदैछ नि private limited company, Anit Thapa and company, Anit Thapa and company फेरि जितेर जान्छ। यो 26 तारिक भोट हालेन भने, यो 26 तारिक भोट हालेन भने तपाईँहरूले हृदयमा सोच्नुहोस्, तपाईँहरूले यो कम्पनी जुन चाहिँ नेता र ठेकेदारलाई फेरि एक मौका दिनु हुँदैछ भनेर घर घरमा सोच्नुहोस् त्यो दिन।
माइल्याङ लेप्चा विकास बोर्डका अध्यक्ष समक्ष कतिपय कुराहरू राख्दै आफूले नोटिस पठाएको जानकारी अधिवक्ता भूपेन्द्र लेप्चाले दिएका छन्। आज चौक बजारमा सम्बोधन गर्ने क्रममा उनले कतिपय बोर्डका अध्यक्षहरूमाथि आफूले केस गर्ने बताएका छन्। उनले यसपालिको भोट नेता तथा नेताहरूको पछाडि कुद्नेलाई नदिएर गाउँका सोझा इमान्दार अनि जसले मुद्दा छिनाफाना गर्न सक्ने व्यक्तिलाई दिनुपर्ने र बहुमतले विजय पनि गराउनुपर्ने अपील गरेका छन्।
आइसकेको छ। यही हो झगडा। 250 करोडको खोजी गर्दाखेरि चेयरम्यानले मलाई गाली गरेको छ, चेयरम्यानले मलाई बेइज्जत गरेको छ, तर पनि म बेइज्जती सहन्छु, मेरो बेइज्जती सहन्छु, तर मेरो भाइ र बहिनीहरू 2 महिना 2 वर्षदेखि भोक भोकै छ। यो बेइज्जती, यो थिचोमिचो, यो एक्सप्लोइटेसन हामी कदापि सहने छैनौँ। चेयरम्यानले यो सुन्नुपर्छ, बुझ्नुपर्छ। माइल्याङ लेप्चा डेभलपमेन्टका मेम्बर सेक्रेटरी रिना तार्किनले सुन्नुपर्छ। तिमीले फोटो खिचेर पठाएको छौ, हाम्रो भाइ बहिनीहरूलाई भोकै भोकै पठाएको छौ। तिमीले रिटायरमेन्ट ल्याऊ, रिटायरमेन्ट लाइफ बिताउँदैछौ। तपाईँलाई ल्याउने म हो कलकत्ताबाट।
तपाईँलाई ल्याउने म कलकत्ताबाट हामीले ल्याएको पहाडमा पहाडको मान्छेको काम गर्नुको निम्ति, न कि तिमीलाई रिटायरमेन्टको पेन्सन पकाउनुको निम्ति बोलाएको।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापाले तीनधारेमा सम्पन्न जनसभालाई सम्बोधन गर्दै घुम्ती कमानमा पनि आफ्ना समर्थकहरू र स्थानीय जनताहरूलाई भेट गरी खरसाङको गिद्धपहाडमा आएर चुनावी सभालाई पनि सम्बोधन गरेका छन्। भागो प्रमुख अध्यक्ष अनित थापा आफ्नो समष्टि 29 नम्बर खरसाङ गिद्धपहाड समष्टि अन्तर्गत गिद्धपहाड स्थित सार्वजनिक भवनमा सम्पन्न चुनावी सभामा पनि सामेल भएका थिए। उक्त चुनावी सभा खरसाङ गिद्धपहाड समष्टिको सभापति पेमेन्द्र गुरुङको अध्यक्षता र समष्टि सचिव भक्तिमान तामाङको सञ्चालनमा सम्पन्न गरिएको थियो।
कहाँ मेरो व्यवहार ठिक छैन कि, मेरो आचरण ठिक छैन कि, म आफै कन्फ्युज छु। र म याद गर्छु नि त, अब अस्ति पानी पर्यो, भल बग्यो, शान्ति बस्तीको मैसँग बिच्किरहेको छ, माथि मन्दिर बस्तीको मैसँग बिच्किरहेको छ, सेन्टेनरी क्लबको बाटो बिग्रिरहेको छ, मैसँग बिच्किरहेको छ। अब तपाईँहरूले भोट हाल्ने मान्छेलाई खोज्नु पऱ्यो नि, त्यति बेला उसको दायित्व हो, ठिक छैन, उसको जिम्मेवारी हो। र पनि म हार्दा काम गर्ने, काम दिने, मैले कहिले पनि म हारेको छु भनेर पछाडि फर्केको छुइनँ मान्छेसँग। अनि म फर्किँदिनँ पनि नि। तपाईँहरूले मलाई भोट दिनुभयो भनेर मैले कहिले दिनु भएन भनेर कहिले रिसाइनँ पनि, रिसाउँदिनँ पनि। फ्युचरमा पनि हेर्नुहोस्, किन जबसम्म छु म काम गर्छु, जबसम्म मैले मन बनाएर मान्छेको प्रतिनिधि गरेपछि मेरो जिम्मेवारी हो, म मेरो आफ्नो कर्म मैले गरेर गएको हुनुपर्छ।
गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटिद्वारा गोरामुमो संस्थापक अध्यक्ष सुभाष घिसिङको 87वां जन्मजयन्ती पालन गरिएको गोरायुमो कालेबुङ ब्रान्च कमिटिका अध्यक्ष बुद्ध तामाङले जानकारी गराएका छन्। समथार लेप्चा गुम्बामा 108 बत्ती बालेर पूजा अर्चना गरी सुभाष घिसिङलाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको थियो। पन्बू सार्वजनिक भवनमा 27 नम्बर समष्टि अनि 24 नम्बर समष्टिका 9वटा ग्राम पञ्चायतका कन्भेनर लगायत गोरामुमो कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। गोरायुमो केन्द्रीय समिति सदस्य दिनेश भुजेलले सुभाष घिसिङको योगदान विषय जानकारी गराएका छन्।
गोर्खाहरूले जुन पायौँ भारत सरकारको माध्यम अन्तर्गत, उनै हाम्रो गोर्खे पिता सुभाष घिसिङज्यूको नै यो दायित्वको कारण नै आज हामी गोर्खा भएर हामी यहाँ दार्जिलिङ पहाडमा मात्र नभएर सम्पूर्ण भारतवासी, भारतमा बसेका सम्पूर्ण गोर्खा जातिको जुन एउटा हितको कामना जुन उहाँले गर्नुभयो र हामी उहाँको जुन यो then छ, यो अतुल्य सुभाष घिसिङज्यूको उहाँको हामी गोर्खाप्रतिलाई जुन दिएर जानुभएको यो then हामी कहिले पनि भुल्ने छैनौँ। र
हवस् त दर्शकवृन्द, यो थियो समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।